18 वर्षपछि हुन लागेको स्थानीय तहको निर्वाचनले यति बेला देशका विभिन्न भूभागमा सरगर्मी बढेको छ। तराईका जिल्लामा राजनीतिक वातावरण अझै बनिसकेको छैन, तर मोरङमा स्थानीय राजनीतिक दलहरू निर्वाचनको वातावरण बनाउन एकजुट भएका छन्।
अहिलेको स्थानीय तहको पुनर्संरचनासँगै पार्टीका सङ्गठनात्मक संरचनाहरू पनि परिवर्तन भएका छन्। अहिले हामी यो संरचना अनुसार पार्टीका सबै कमिटीहरूलाई व्यवस्थित गर्दैछौँ र अब तुरुन्तै मिटिङ बैठकहरू बसेर उम्मेदवारहरूको नाम छनौट गर्ने, फाइनल गर्ने त्यो प्रक्रियामा हामी अगाडि बढेका छौँ र व्यापक रूपमा नेकपा एमाले चुनावको तयारीमा लागेको छ।
स्थानीय चुनावपछि देशले एक हदसम्म निकास पाउनेमा मोरङका स्थानीयवासी आशावादी छन्।
यो तपाईँको लगभग दुई दशक हुन लाग्यो, लगभग 18 वर्ष भयो भनेपछि धेरै लामो पिरियड पछाडि चाहिँ जुन यो चुनाव हुन गइरहेको छ, यसले चाहिँ पक्कै पनि जनतामा चाहिँ, स्थानीय जनतामा चाहिँ एक किसिमको उत्साहको माहौल छ। पक्कै पनि देशले कुनै न कुनै निकास पाउँछ भन्ने जनताले आश गरेका छन्। कि धेरै वर्षको इन्टरभल पछाडि यो चुनाव हुन गइरहेछ र अब यो यसमा चाहिँ देशलाई निकास दिनेको लागि पनि सबैजना सबै पक्ष काँधमा काँध मिलाएर हातेमालो गरेर कुनै असन्तुष्ट पक्षहरू हुनुहुन्छ भने उहाँहरूको सानोतिनो मतभेदलाई पनि एउटा दूर गर्दै समझदारी वातावरणमा चाहिँ यो देशलाई निकास दिनेको लागि पनि चुनाव हुन जरुरी छ।
प्रदेश नम्बर 1 अन्तर्गत 12 जिल्लामा निर्वाचन कार्यक्रम सम्बन्धी प्रशिक्षण सम्पन्न भइसकेको छ। मतदाता छपाईको कार्य पनि सुरु भइसकेको छ। मतदाता शिक्षा कार्यकर्ता र मतदाता स्वयंसेवक मार्फत निर्वाचन आयोगले पर्चा, पम्पलेट, ब्रोसर तथा मतदाता परिचय पत्र समेत वितरण गर्ने गरी योजना बनाएको छ। मतदाताले आफ्नो तथा परिवारको मतदाता परिचय पत्र सम्बन्धित जिल्ला स्थित निर्वाचन कार्यालयबाट लिनुपर्नेछ। 3000 मतपेटिका तयारी अवस्थामा छन् भने निर्वाचन आयोगको पूर्व क्षेत्रीय कार्यालयले मतदाता नामावली पठाइसकेको छ। निर्वाचन तयारीका लागि वडा सचिव, स्थानीय सुपरिवेक्षक रहने, गाउँ कार्यपालिका, नगर कार्यपालिका, नगरपालिका, नगरपालिकाका कार्यकारीहरू समन्वयकर्ताको भूमिकामा रहने तथा प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा मतदाता शिक्षा समन्वय समितिले निरीक्षण गर्ने गरी तयारी बढेको छ। हालै पूर्वाञ्चल आउनुभएका प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले पूर्वाञ्चलमा चुनावी वातावरण बनेको पनि बताउनुभयो।
स्थानीय तह निर्वाचनको तयारी अहिले हामी केन्द्रबाट सबै तयारीहरू पुरा गरेर अब जिल्ला जिल्लामा हाम्रा तयारीहरूको काम पुगिसकेको छ। अहिले अब हामी जनशक्तिको खटनपटनमा छौँ, मतदाता शिक्षाको कार्यक्रममा अगाडि बढिराखेका छौँ र हाम्रो सबै सामग्रीहरूको व्यवस्थापनमा हामी अब लागिसकेका छौँ। पूर्वाञ्चलमा र देशभरि नै मैले यसो अनुभव गर्दाखेरि विभिन्न सरोकारवालाहरूसँग र स्थानीय प्रशासनहरूसँगको छलफलमा निर्वाचनको माहौल र निर्वाचनको वातावरण क्रमशः सुदृढ हुँदै अगाडि बढिराखेको छ।
झन्डै 2 दशकपछि हुन लागेको निर्वाचनमा स्थानीय स्तरमा देखिएको तयारी र उत्साह सार्थक हुनेमा सर्वसाधारण ढुक्क छन्। सगरमाथा टेलिभिजनका लागि सहकर्मी बीपी कोइरालाका साथमा अभिजाल विष्ट, विराटनगर।